हेलो अनि नमस्ते, स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ भिडियोमा। आज चाहिँ म यो बिहानको खाना खानु गइरहेको छु र मेरो बिहानको खानामा चाहिँ आज के के छ भन्दाखेरि आज चाहिँ यो मैले किनामाको झोल बनाएको छु अनि यो चाहिँ आलुको तरकारी छ यहाँ मसँग र चिप्सहरू छ अनि यो चाहिँ पहाडे काँक्रा छ, अकबरे खोर्सानी पनि छ। ल तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दै आजको भिडियो चाहिँ म अब सुरु गर्न चाहन्छु है त। ल चियर्स सबैजनालाई। किनामाको झोल र भात चाहिँ मलाई कहिल्यैदेखि खानु मन लागिरहेको थियो है, बल्ल आज जुड्यो। यो आलु चाहिँ मैले जिम्बु लगाएर बनाएको छु अनि यो चाहिँ के अरे इस्कुसको मुन्टा पनि लगाएको छु थोरै। अनि किनामामा चाहिँ घिउको भुटुन लगाएर मजाले लसुन र खोर्सानी प्याज पड्काएर बनाएको छु। ल मैले चाहिँ अब आजको खाना खानु सुरु गरेँ है त। ल वाह, खासमा चाहिँ किनामामा चाहिँ लसुनको पत्ता झन् दामी हुन्छ के, तर अब लसुनको पत्ता पाइँदैन हतपति। वाउ, ओह, आलु चाहिँ आज पैसा स्टाइलको। दामी। वाउ, कस्तो मिठो काँक्रा।
अझै म सोच्दैछु क्या, यहाँ लसुनको पात ताजा ताजा पड्काउनु पाएको भए, अनि अकबरे पनि अलिक सुकिगयो, अझ अकबरे पनि ताजा ताजा भएको भए त कडप्प टोकेर खानु, ओहो कति मजा आउँथ्यो। यो किनामा चाहिँ हामी प्रायःजसो उसले राई मतवालीहरूले खान्छौँ नि त, अनि कसै कसैलाई चाहिँ यसको बास्ना पिट्टिकै मन पर्दैन, राई मतवालीहरूलाई नै पनि मन पर्दैन कसै कसैलाई यसको बास्ना। तर टाइम टु टाइम मलाई चाहिँ कस्तो क्रेभिङ्स हुन्छ किनामाको गुन्द्रुकको क्या। कहिलेकाहीँ कस्तो सादा सफा खानु मन लाग्छ, मसला बिना क्या। दामी। यो काँक्रा पनि कति ठिक्क हो क्या, नत्र भने पहाडे काँक्राहरू अझै ठुलो ठुलो साइजको हुन्छ, अनि दाना पनि कत्रो कत्रो छिप्पेको लागेको हुन्छ क्या, कलिलो रहेछ।
ल, अब आजको बिहानको खाना मैले खाएर सकिहालेँ। तपाईँहरूले हेरेर कतिको इन्जोय गर्नुभयो कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोबाट म बिदा माग्नुपर्ने बेला भइसकेको छ। फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ आजलाई चाहिँ तपाईँहरू स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। फेरि भेटौँला। Bye bye.